नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँलाई स्वागत छ। म करुणा। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन, सुशासन र समृद्धिलाई मूल मन्त्र बनाएर काम गर्ने प्रतिबद्धता व्यक्त। आउँदो 3 दिन अत्यधिक चिसो बढ्ने, चिसो बढेसँगै जनजीवन कष्टकर बन्दै आवश्यक सावधानी अपनाउन विज्ञहरूको आग्रह। नेपाल राष्ट्र बैंकद्वारा नोट जलाएर बनेको बिक्रेट बिक्री गर्न सिलबन्दी दरभाउको आह्वान। बिक्रेट खरिदका लागि परेका प्रस्तावमा मूल्य प्रतिस्पर्धाको आधारमा बिक्री गरिने जानकारी। अफगानिस्तानको राजधानी काबुलमा बम आक्रमण, आक्रमणमा परी केही मानिस हताहत, घटनाको बारेमा अनुसन्धान सुरु। र नेपाल टी20 लिगमा लुम्बिनीले विराटनगरलाई हरायो। विराटनगर 6 खेलमा 4 अङ्कसहित 5औं स्थानमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय, सुशासन र समृद्धिलाई मूलमन्त्र बनाएर नागरिकको निम्ति समर्पित भएर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज आइतबार पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन समारोहमा बोल्दै प्रधानमन्त्री प्रचण्डले आफूले बाँकी जीवन देशको आर्थिक विकास र समृद्धि तथा सुशासन र सामाजिक न्यायका लागि भनेर चुनावका बेला नागरिक समक्ष कबुल गरेको उल्लेख गर्दै त्यही अनुसार आफूले काम गर्ने बताउनु भएको हो। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणले पोखरामा मात्रै नभई सिँगै देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास समेत व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले यो विमानस्थल निर्माणको लागि आफूले लिएको पहल कदमीबारे चर्चा गर्दै आफैले प्रधानमन्त्रीको रूपमा उद्घाटन गर्न पाउँदा हर्ष र गर्व दुवै लागेको बताउनु भएको छ। उहाँले कास्की आफ्नो जन्मस्थल भएको उल्लेख गर्दै त्यसले आफूलाई अझ नयाँ ऊर्जाका साथ काम गर्न प्रेरणा मिलेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले देशको आर्थिक विकासको लागि कनेक्टिभिटीको महत्त्वपूर्ण भूमिका भएको भन्दै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलले त्यसमा योगदान पुर्याउने बताउनु भएको छ। कार्यक्रममा पोखरा विमानस्थल निर्माणमा योगदान पुर्याउने पूर्व पर्यटन मन्त्रीहरूलाई पनि सम्मान गरिएको थियो। नेकपा एकीकृत समाजवादीका स्थायी कमिटी सदस्यहरूले सरकारमा जान हतार नहुने सुझाव दिएका छन्। पार्टी कार्यालय तीनकुनेमा जारी बैठकमा उनीहरूले सरकारलाई समर्थन गर्ने दुई कुरा फरक भए पनि सरकारमा जान हतार गर्न नहुने सुझाव दिएका हुन्। प्रधानमन्त्रीले सरकारलाई समर्थन गर्न आग्रह गरे पनि औपचारिक पत्र नआएसम्म सरकारलाई समर्थन गर्न नसकिने धारणाहरू आएको उपमहासचिव गंगालाल तुलाधरले बताउनु भएको छ। त्यस्तै यस अघिकै सहकार्यमा रहेका दलहरूमध्ये प्रचण्ड नै नयाँ सरकारको नेतृत्वमा पुगेकाले समर्थन दिन उपयुक्त हुनेमा पनि केही सदस्यहरूको जोड रहेको उहाँले बताउनु भएको छ। त्यस्तै तुलाधरले पार्टी एकताका सवालमा चलेका चर्चाहरू एमालेका केही नेताहरूले चलाएको र भ्रममा पर्न नहुने धारणा राख्नुभयो। उहाँले अहिले एकताका प्रयास नै नभएको स्पष्ट पार्नु भएको छ।
अध्यक्षता ग्रहण गर्दै पार्टी अध्यक्ष कमरेड नेपालले अहिलेको परिस्थितिमा हामीले अगाडि जाने बाटोका बारेमा आम स्थायी कमिटीका सदस्यहरूको राय बुझ्नको लागि यो बैठक बोलाइएको। पार्टीलाई आजको सन्दर्भमा नयाँ ढङ्गले पुनर्सङ्गठित, व्यवस्थित, सुदृढीकरण गर्दै हिँड्नुपर्ने सन्दर्भमा तपाईँहरूको राय के छ भनेर उहाँले जिज्ञासा राख्नुभएको। पार्टीमा नयाँपन दिनका निम्ति हामी कुन ढङ्गले अगाडि बढ्नेछौँ भन्ने विषयमा चर्चा गर्नुभयो। सम्मानित नेता झलनाथ खनालले पार्टी निर्माणको दिशा अब यतापट्टि जानुपर्छ भन्ने विषयमा आफ्नो मन्तव्य राख्नुभयो र खास गरी विचारसहितको सशक्त सङ्गठन भएको विचारसहितको पार्टी निर्माण गर्ने, एउटा राष्ट्र, राष्ट्रियता र राष्ट्रिय स्वाभिमानप्रति अत्यन्तै सचेत युवा पुस्ता तयार गर्ने गरी पार्टी तयार गर्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने विषयमा नै उहाँको विशेष ध्यान केन्द्रित थियो। त्यस पश्चात बैठकमा महासचिवले सङ्गठनलाई अगाडि बढाउने के कस्ता भूमिकाहरू खेल्न जरुरी छ भन्ने आफ्नो प्रस्ताव राख्नुभएको छ। अहिले यो बेलामा स्थायी कमिटीका सदस्यहरूले आफ्ना विचारहरू कसैले सरकारको बारेमा, कसैले पार्टी सङ्गठन निर्माणको बारेमा, कसैले वामपन्थी एकतासँग जोडिएका विषयहरूमा, कसैले समग्र राष्ट्रिय अन्तर्राष्ट्रिय सन्दर्भहरूमा आफ्ना धारणाहरू राखिरहनु भएको छ। बैठक जारी छ। यो बैठक सम्भवतः भोलिसम्म चल्नेछ र भोलि 17 गते पनि यो बैठक जारी हुने सम्भावना देखिन्छ, किनकि वक्ताहरू लगभग सबै नै वक्ता हुनुहुन्छ, त्यसैले समय पनि प्रशस्तै गइरहेको छ।
यो सरकारमा जाने विषयमा तपाईँहरूको के के कुरामा छलफल भइरहेछ?
सरकारमा जाने विषयमा राम्रा नराम्रा पक्षहरूको बारेमा नै सबभन्दा बढी चर्चा हुने त भइहाल्यो, हामी त्यही गरिरहेछौँ। आफ्नो ढङ्गले सरकार गठनका प्रक्रिया कस्ता भए, सरकार गठन गर्दा पुरानो गठबन्धन के के कारणले तोडियो, कसका कमी कमजोरी रहे र अब नयाँ बनिरहेको सरकारप्रति हाम्रो धारणा कस्तो बन्नुपर्दछ भन्ने नै हो। सबै स्थायी कमिटीका सदस्यहरूको अभिव्यक्तिको केन्द्रबिन्दु त्यही नै हो र सरकारमा जाने या नजाने भन्ने विषयमा हामी आजदेखि पोलिट ब्युरोसम्मको बैठकमा पुगेर राय सल्लाह लिइसकेपछि मात्रै टुङ्गो गर्ने स्थिति पनि हुन सक्छ। घटनाक्रमले त्यस्तो देखाइरहेछ। पार्टी अध्यक्षसँग त्यस प्रकारको प्रस्ताव कसैले गरेको पनि छैन। औपचारिक र अनौपचारिक दुवै कोणबाट यस प्रकारको कुराहरू भएको छैन। यो कुरा म तपाईँहरू मिडिया मार्फत सिङ्गो देशवासीलाई जानकारी गराउन चाहन्छु। पार्टी विलय अथवा एकीकरण अथवा कुनै पनि नामको कुनै पनि गतिविधि अगाडि बढाउने गरी हामीले कुनै काम गरेका छैनौँ, त्यसमा हाम्रो रुचि पनि छैन। हाम्रो बढीभन्दा बढी रुचि वाम एकताका लागि एजेन्डाहरूमा एकता गर्दै अगाडि हिँड्ने कुरामा अलि बढी रुचि छ। आज हामी आफ्नो पार्टी सङ्गठनलाई सुदृढीकरण गर्ने अभियानमा लागेका छौँ, त्यो योजना बनाउँदैछौँ। यसकारण यो अथवा त्यो पार्टीसँग एकीकरण हुँदैछ भन्ने हल्ला सम्पूर्ण रूपमा निराधार हो। आम जनतालाई यही कुरामा सुसूचित गरिदिन म तपाईँहरूलाई अनुरोध गर्दछु।
बैठकमा राष्ट्रिय राजनीतिका साथै पार्टीलाई सशक्त बनाउने विषयमा छलफल भइरहेको उहाँले जानकारी दिनुभएको छ। आउँदो 3 दिन देशभर अत्यधिक चिसो बढ्ने भन्दै बिहानको समयमा बाहिरी चहल पहल कम गर्न विज्ञहरूले सुझाव दिएका छन्। विज्ञहरूले पश्चिमी वायुको प्रभावका कारण तराई र केही पहाडी क्षेत्रमा मौसम प्रतिकूल देखिएको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गरेका हुन्। केही दिन यता देशभर बाक्लो हुस्सु लाग्दा चिसोमा उतार चढाव भइरहेको छ। आउँदो 3 दिनसम्म देशका धेरैजसो ठाउँमा शीतलहरको सम्भावना रहेकाले आवश्यक सावधानी अपनाउन विज्ञहरूको सुझाव छ। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले पश्चिमी वायुका कारण चिसो बढिरहेको बताउनु भएको छ। उहाँले आज आइतबारदेखि 3 दिनसम्म देशको धेरैजसो भागमा शीतलहरको सम्भावना रहेको भन्दै आवश्यक सावधानी अपनाउन आग्रह गर्नुभएको हो। अबका केही दिन चिसो अत्यधिक बढ्ने भन्दै बालबालिका, वृद्ध वृद्धा, दीर्घरोगी, मुटुका रोगीहरूले बिहानको समयमा घर बाहिर ननिस्कन उहाँको सुझाव छ। उहाँले फोक्सोको क्यान्सर भएका, श्वास प्रश्वासमा समस्या भएका, मुटुका बिरामी, बालबालिका र वृद्ध वृद्धामा चिसोको असर बढी हुने बताउनु भएको छ। उप्रेतीले जनवरी, फेब्रुअरी र मार्चमा न्यूनतम तापक्रम औसतभन्दा तल हुने र वर्षा पनि कम हुने बताउनुभयो। हिउँदमा वर्षा कम र चिसो बढी भएको खण्डमा यसको सबैभन्दा बढी असर वायु प्रदूषणमा पर्ने उहाँको भनाइ छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले खेलकुदमा जस्तै राजनीतिमा पनि फाउल गरे रेड कार्ड नै दिएर आउट गर्नुपर्ने बताउनु भएको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको स्थापनाका दिवसमा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले खेल लगायत सबै ठाउँमा अनुशासनको आवश्यकता रहेको भन्दै फाउल गरे राजनीतिमा समेत रेड कार्ड नै दिएर आउट गर्नुपर्ने बताउनु भएको हो।
उहाँले शिक्षा र स्वास्थ्यको आवश्यकतासँगै समाजमा अनुशासनको पनि आवश्यकता रहेको धारणा राख्नु भएको छ। अनुशासन र नियममा चल्न नसके केही पनि रहन नसक्ने उहाँको भनाइ छ। उहाँले खेलकुद क्षेत्रलाई प्राथमिकतामा राख्नको लागि आफूले सरकारसँग आग्रह गर्ने बताउनुभयो। ओलीले अझै पनि खेलकुद मन्त्री आउन अझै 10-15 दिन लाग्न सक्ने जिकिर गर्नुभएको छ।
राम्रो अनुशासनमा बस्छ, राम्ररी खेल्छ, राम्रो खेलाडी फल खेल्दैन। फल खेल्ने खेलाडी उत्कृष्ट खेलाडी हुन पनि सक्दैन। अथवा हामीलाई चाहिएको समाज के हो भने फल नखेल्ने समाज। दैनिक जीवनमा, व्यवहारिक जीवनमा, सामाजिक जीवनमा, लेनदेन कारोबारमा, केहीमा पनि, खेलकुददेखि लिएर सबै कुरामा, राजनीतिमा पनि फल खेल्न हुँदैन, कहीँ पनि फल खेल्न हुँदैन। फल खेल्यो भने येल्लो कार्ड, कहिले कहिले त रेड कार्डै दिएर, राजनीतिमा पनि धेरै फल खेल्यो भने रेड कार्ड आउट हुन्छ। त्यसकारण धेरै फल खेल्न हुँदैन, फेयर खेल्नुपर्छ सफलताका लागि। एकातिर शिक्षाको आवश्यकता छँदैछ, स्वास्थ्यको आवश्यकता छँदैछ, तर अनुशासनको पनि आवश्यकता छ हाम्रो समाजमा। यति बेला मान्छेमा, हाम्रो युवा पङ्क्तिमा हामीले अनुशासनको पक्षलाई अझ सबल सुदृढ बनाउँदै लानुपर्दछ। अनुशासनमा चलेन, एउटा लयमा चलेन, नियममा चलेन भने केही पनि रहँदैन। यो सौरमण्डल, यो पृथ्वी, यिनीहरू सबै आफ्नो लयमा, आफ्नो तालमा चलेको छ। कुनै पनि चिजको रुल हुन्छ समाजमा, त्यो रुल फलो गर्न सिकाउँछ खेलको रुल जस्तै। एउटा फुटबलको आफ्नो रुल छ, क्रिकेटको आफ्नो रुल छ, बास्केटबलको आफ्नो रुल छ, भलिबलको आफ्नो रुल छ, अर्को स्विमिङको आफ्नो रुल छ, रेस्लिङको आफ्नो रुल हुन्छ, उसुको आफ्नो रुल हुन्छ, कम्पु करातेको आफ्नै रुल होला, सबै खेलका आफ्नै रुल हुन्छ। र जहाँसुकै पनि रुलको पालना, अनुशासनको पालना गर्नै पर्छ। तपाईँहरू जो सफल खेलाडी हुनुहुन्छ, तपाईँहरूले अनुशासनको पालना गर्नुपर्छ। खेलकुद क्षेत्रको गुनासो छ, सरकारले हेरेन भन्ने, हेर्दै नहेरे त होइन, तर हेर्न परे जसरी हेरेन, झल्याक झुलुक हेर, राम्ररी हेरेन। त्यसकारण राम्ररी हेरोस् भन्ने तपाईँहरूको कुरा म सरकारसम्म पुर्याउला। म सरकारसम्म यो कुरा पुर्याइदिन्छु कि राम्ररी हेर भन्ने भनाइ छ है खेलाडीहरूको, हेरोस् भन्ने चाहना र यो माग यसलाई सरकार समक्ष पुर्याउँछु। अहिले त खेलकुद मन्त्री नै छैन, केही दिनभित्रभन्दा पनि 10-15 दिन लाग्न पनि सक्छ खेलकुद मन्त्री आउन, तर 10-15 दिनपछि भए पनि म खेलकुद मन्त्री जो बन्ला उसलाई पनि यो तपाईँहरूको कुरा भन्छु कि खेलाडीहरूको भनाइ छ, खेल क्षेत्रलाई सरकारले हेरोस्, यो कुरा पनि म राख्छु।
कार्यक्रममा ओलीले केही बेर टेबल टेनिस खेल्नु भएको थियो भने खेलाडीहरूले विभिन्न कला कौशल प्रस्तुत गरेका थिए। संघीय संसद सचिवालयले 22 पुसमा सर्वदलीय बैठक आह्वान गरेको छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले 22 पुसमा सर्वदलीय बैठक आह्वान गर्नुभएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले 25 पुसमा प्रतिनिधि सभाको अधिवेशन आह्वान गर्नुभएको छ। सोही कारण बैठक सञ्चालन प्रतिनिधि सभा बैठकमा दलहरूले बोल्न पाउने समय बाँडफाँडका विषयमा छलफल गर्न राणाले 22 पुसमा बैठक बोलाउनु भएको हो। हालै सम्पन्न निर्वाचनमा प्रतिनिधि सभामा 12वटा दलको प्रतिनिधित्व भएको छ। यस्तै 5 जना स्वतन्त्र सांसद विजयी भएका छन्। 7वटा दल मात्र राष्ट्रिय पार्टी बनेका थिए। कंग्रेसमा 79, एमालेका 78, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाको 14, जसपाको 12, एकीकृत समाजवादीका 10, जनमत पार्टीका 6, लोसपाका 4, नागरिक उन्मुक्ति पार्टीका 3 सांसद रहेका छन्।
लुम्बिनी प्रदेशसभा नवनिर्वाचित सदस्यहरूले पद तथा गोपनीयताको शपथ ग्रहण लिएका छन्। आइतबार प्रदेशको स्थायी राजधानी दाङको देउखुरी स्थित प्रदेशसभा हलमा लुम्बिनी प्रदेशका प्रदेश प्रमुख अमिक शेरचनले शपथ ग्रहण गराउनु भएको हो। लुम्बिनी प्रदेशमा 87 प्रदेशसभा सदस्य छन्, जसमध्ये 52 प्रत्यक्ष र 35 जना समानुपातिकतर्फ निर्वाचित भएका हुन्। नेकपा एमालेका 29, नेपाली कंग्रेसका 27, नेकपा माओवादी केन्द्रका 9 सदस्य रहेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका 4, नागरिक उन्मुक्ति पार्टीका 4, जनमत पार्टी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीका 3-3 तथा राष्ट्रिय जनमोर्चा, नेकपा एकीकृत समाजवादी र स्वतन्त्रका 1-1 प्रदेशसभा सदस्य छन्। उदयपुरको बेलाका नगरपालिकामा सञ्चालित लघुवित्त वित्तीय संस्थाहरूको खारेजीको माग गर्दै स्थानीयले आन्दोलन गरेका छन्। उनीहरूले आइतबार विभिन्न प्लेकार्ड बोकेर नारा जुलुससहित नगरपालिका पुगेर ज्ञापनपत्र बुझाउँदै लघुवित्त वित्तीय संस्थाहरूको खारेजीको माग राखेका हुन्। प्रदर्शनमा सहभागीहरूले गलत ढंगबाट बचत गराउने गरेको र आफ्नै पैसा पुनः आफूहरूलाई नै चर्को रूपमा लगानी लगाएर ब्याज लिने गरेको आरोप लगाएका छन्। उनीहरूले आफूहरूलाई कर्जा चुक्ता गर्न नसके मर्न वा शरीर बेचेर भए पनि कर्जा तिर्न धम्की दिने गरेकाले बाध्य भएर आन्दोलन गर्नु परेको बताएका छन्। बेलका नगरपालिकाको विभिन्न वडाका साथै श्रीलङ्का टप्पुवासी महिला पुरुषले संयुक्त रूपमा संघर्ष समिति निर्माण गरी आन्दोलन सुरु गरेका छन्। राष्ट्रिय पोसाक तथा ढाका टोपी दिवस नेपालगञ्जमा मनाइएको छ। नेपालगञ्ज साइक्लिङ क्लबको आयोजनामा मनाइएको हो। नेपालगञ्ज उपमहानगरपालिका कार्यालयको गेटबाट साइकल यात्रा सुरु गरी बीपी चोक, धम्बोजी चोक, सेतु बिक चोक, न्यू रोड, त्रिवेणी मोड, त्रिभुवन चोक, चार बाहिनी, गणेशमान चोक हुँदै उपमहानगरपालिका कार्यालयको गेटसम्म साइकल यात्रा गर्दै मनाइएको क्लबका अध्यक्ष सतीश नेरुवाले जानकारी दिनुभएको छ। नेपालगञ्ज मेडिकल कलेजका एमडी डाक्टर सुरेश कुमार कनोडियाको प्रमुख आतिथ्यतामा सम्पन्न साइकल यात्रामा सहभागी सबै साइकलेहरूले ढाका टोपी लगाएर साइक्लिङ गर्दै शहर परिक्रमा गरेका थिए। उक्त कार्यक्रममा प्रमुख अतिथि डाक्टर कनोडियाले क्लबले गर्ने गरेका नियमित गतिविधि र विशेष कार्यक्रम आयोजना गरेकोमा क्लबलाई धन्यवाद दिँदै साइकलिङ मानव स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनु भएको छ। कार्यक्रममा सहभागी सबैलाई नेपालगञ्ज घरबारी टोलमा रहेको पालपाली ढाका टोपी पसलको तर्फबाट एक एक थान ढाका टोपी उपहार प्रदान गरिएको क्लबका सचिव प्रदीप सापकोटाले जानकारी दिनुभएको छ। पालपाली ढाका टोपी पसलका सञ्चालक विष्णु कणेलले नेपाल र नेपालीको पहिचानका रूपमा रहेको ढाका टोपीलाई प्रबोधन गर्न क्लबले आयोजना गरेको ढाका टोपी दिवसको साइकल यात्राले महत्त्वपूर्ण भूमिका खेलेकोमा खुसी व्यक्त गर्नुभएको छ। माघे संक्रान्ति अर्थात् थारू जातिको विशेष पर्व माघी नजिकैसँगै बाँकी लगायत आसपास जिल्लाका आदिवासी थारू बस्तीमा चहल पहल बढेको छ। थारू जातिको सबैभन्दा ठूलो पर्व माघीको रौनक छाएको छ। थारू समुदायले नयाँ वर्षका रूपमा यो पर्व मनाउने गर्दछन्। यो पर्वका अवसरमा थारू समुदायमा गाउँका महत वा अगुवाको घरमा जम्मा भएर वर्षभरिको योजना बनाउने परम्परा छ। थारू बस्तीमा खानपिन र नाचगानको तयारी भइरहेको घोराही उपमहानगरपालिका 17का पर्सु खारका विष्णु चौधरीले बताउनुभयो। माघी नजिकैसँगै थारू समुदाय काममा जुटेका छन्। माघी पर्व आउनुभन्दा एक महिना अघिदेखि विभिन्न तयारी गर्ने चलन अनुसार तयारी भइरहेको छ। गाउँ गाउँमा रातभर आगो बाल्ने चलन अनुसार दाउरा सङ्कलन, धान चामल कुतानी पिसानी, जाँड बनाउने र अन्य खानाका परिकारको चाँजोपाँजो मिलाउन थारू समुदायका महिला व्यस्त रहेको उहाँले बताउनु भएको छ। ढिक्री पकाउने, अन्धीको विशेष झोल, अनदीको रोटी, भात लगायत विशेष मिठा मिठा परिकारको जोहो गर्ने चलन छ। थारू समुदायका व्यक्तिले माघीको अघिल्लो दिन रातभरि आगोको धुनी बालेर ताप्ने गर्दछन्। गाउँभरिका मानिस एकै ठाउँमा जम्मा भएर आगो ताप्ने र भाले बासेसँगै नदी या खोलामा नुहाउने गर्दछन्। नुहाएर आएपछि आफूभन्दा ठुलालाई ढोग गरी घरमा आएपछि खिचडी दान गर्ने प्रचलन थारू समुदायमा छ। खिचडीमा मासको दाल, चामल र नुन राखिएको हुन्छ। यो खिचडी पुर्खा, देवी देवता र चेलीबेटीका लागि छुट्याइएको हुन्छ। छुट्याइएको खिचडी घरका सदस्यले खान मिल्दैन र त्यो पाहुर कोसेलीका रूपमा चेलीबेटीका घरमा पुर्याउने प्रचलन रहेको मतहवा संघका जिल्ला अध्यक्ष चन्द्रप्रसाद चौधरीले बताउनु भएको छ। लुम्बिनी प्रदेश सभा सदस्य कृष्ण केसी नमुना र नरेनापुर गाउँपालिकाका अध्यक्ष इस्तियाक अहम शाहले नरेनापुर 6 जमुनीमा स्थापना गरेको शाह सुल्तान बाबा दरगाह कुटीको उद्घाटन गर्नुभएको छ। कुटीको उद्घाटन गर्दै प्रदेशसभा सदस्य नमुनाले नरैनापुरलाई समृद्ध बनाउन चाहिने भौतिक पूर्वाधार निर्माणमा पहल गर्ने प्रतिबद्धता व्यक्त गर्दै नमुनाले कुटीलाई पर्यटकीय स्थलको रूपमा विकास गर्नुका लागि प्रदेश र संघीय सरकारबाट बजेटको व्यवस्था गरिने बताउनु भएको छ। यस्तै नरैनापुर गाउँपालिकाका अध्यक्ष शाहले प्रशस्त पर्यटकीय सम्भावना बोकेको धार्मिक स्थल नरैनापुरमा रहेको भन्दै संघ, प्रदेश र स्थानीय सरकार मिलेर पर्यटन तथा संस्कृतिको विकास गर्नुपर्ने बताउनु भएको छ। सबै तह मिलेर विकास गर्दा सबैको स्वामित्व हुने शाहको भनाइ थियो। अध्यक्ष शाहले कुटीलाई गरिब असहायको सहाराको केन्द्रको रूपमा स्थापित गरी अगाडि बढ्न आग्रह गर्दै उक्त कुटीलाई पालिकाबाट सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। नेपालगञ्जको गणेशपुरमा एक समूहले धारिलो हतियार प्रहार गर्दा 3 जना घाइते भएका छन्। उक्त समूहले खुँडा र खुकुरी प्रहार गर्दा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 12 निवासी अनुराग शाह, सोही ठाउँ निवासी उज्जवल शाह र वडा नम्बर 4 का शुभम शाह घाइते भएका हुन्। नेपालगञ्ज 4 गणेशपुर स्थित आफन्तको घरमा पुगेका बेला उक्त समूहले आइतबार दिउँसो 1 बजेतिर आक्रमण गरेको प्रत्यक्षदर्शीले बताएका छन्। घाइते 3 जनाको नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल नेपालगञ्जमा उपचार भइरहेको छ। आक्रमण गर्ने समूहको खोजी कार्य चलिरहेको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। आक्रमण गर्ने क्रममा उनीहरू 6 जनाको संख्यामा आएको र भारतीय नम्बर प्लेटको गाडी छाडेर भागेको प्रहरीले जनाएको छ। झापामा हात्तीको आक्रमणबाट एकजनाको ज्यान गएको छ। शिव 87 नगरपालिका वडा नम्बर 11 मा 4वटा हात्तीको समूहले घर भत्काउँदा टाउकोमा ब्लकले लागेर कृष्ण कुमारी भण्डारीको ज्यान गएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। हात्तीले घर भत्काउने क्रममा शान्तिराम भण्डारी र उहाँका श्रीमती कृष्ण कुमारी भण्डारी घाइते हुनुभएकोमा उपचारको लागि अस्पताल पुर्याउँदा श्रीमती कृष्ण कुमारी भण्डारीको ज्यान गएको हो। शान्तिराम भण्डारीको उपचार भइरहेको प्रहरीले जनाएको छ। अब अर्थ समाचार। नेपाल राष्ट्र बैंकले नोट जलाएर बनेको बिक्रेट बिक्री गर्न सिलबन्दी दरभावको आह्वान गरेको छ। राष्ट्र बैंकले आज आइतबार सार्वजनिक सूचना निकालेर झुत्रा र च्यातिएका नोटबाट तयार पारेको बिक्रेट बिक्री गर्ने बताएको हो। राष्ट्र बैंकले वर्षमा 2,75,000 किलो बिक्रेट बिक्री गर्ने भन्दै राष्ट्र बैंकले सिलबन्दी दरभाव प्रस्ताव आह्वान गरेको छ। बिक्रेट खरिद गर्ने इच्छुकले फागुन 1 गतेसम्म राष्ट्र बैंकको मुख्य वा कुनै पनि प्रादेशिक कार्यालयमा प्रस्ताव बुझाउन सक्नेछन्। बिक्रेट खरिदका लागि परेका प्रस्तावमा मूल्य प्रतिस्पर्धाको आधारमा बिक्री गरिने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले 2078 भदौदेखि चलन चल्तीमा ल्याउन नमिल्ने झुत्रा र पुराना नोटलाई मेसिनबाट टुक्राएर बिक्रेट बनाउन थालेको छ। मुख्य कार्यालय काठमाडौँ र राष्ट्र बैंकका प्रादेशिक कार्यालयमा पुराना च्यातेका नोटबाट बिक्रेट बनाइने गरेको राष्ट्र बैंकले जनाएको छ। हप्ताको पहिलो दिन शेयर बजार दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज आइतबार 17.26 अङ्कले बढेर 2046.29 बिन्दुमा पुगेको छ। आज विकास बैंक र फाइनान्स बाहेक अरू समूहको सेयर बढेकोमा बिमा र माइक्रो फाइनान्स समूहको सेयर उच्च अङ्कले उकालो लागेको छ। आज 261वटा कम्पनीका 1,08,80,000 किता सेयर 4 अर्ब 4 करोड 88 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नबिल बैंकको 22 करोड 56 लाख र नेपाल दूरसञ्चार कम्पनीको 19 करोड 87 लाख रुपैयाँको सेयर किनबेच भएको छ। नेप्से बढेको दिन सृजनशील लघुवित्त, धौलागिरी लघुवित्त, खप्तड लघुवित्त, अजोड इन्सुरेन्स र प्रभु लाइफ इन्सुरेन्सको सेयर 10% बढेको छ। समग्रमा बजार बढे पनि NRN infrastructure and development limited र मिथिला लघुवित्तको सेयर भने 3.5% भन्दा धेरैले घटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको राजधानी काबुलमा आइतबार बम आक्रमण भएको छ। बम आक्रमणमा परी केही मानिस हताहत भएको आन्तरिक मन्त्रालयका प्रवक्ता अब्दुल नाफी टकाले जानकारी दिएका छन्। आज बिहान सैनिक एयरपोर्टको गेट बाहिर विस्फोट भएको थियो र दुर्भाग्यवश हाम्रा केही नागरिकको मृत्यु र घाइते भएका छन्। प्रवक्ताले आइतबार सिन्हा समाचार समितिलाई जानकारी दिएका छन्। उनले घटनाबारे थप विवरण भने दिएनन्। घटनाको अनुसन्धान सुरु भएको उनले बताएका छन्। हालसम्म विस्फोटको जिम्मेवारी कुनै समूह वा व्यक्तिले लिएको छैन।
अब खेल समाचार। नेपाल T20 league cricket प्रतियोगितामा आज आइतबार भएको दोस्रो खेलमा लुम्बिनी अल स्टार्सले विराटनगर सुपर किङ्सलाई 12 रनले हराएको छ। लुम्बिनीले दिएको 123 रनको सामान्य लक्ष्य पछाएको विराटनगर 19 ओभर 3 बलमा 110 रनमा अल आउट भएको हो। विराटनगरका अर्जुन साउदले सर्वाधिक 41 रन बनाएका छन्। लुम्बिनीका तिलक भण्डारी, ह्यारी टेक्कर र सार्ली भानले 2-2 विकेट लिएका छन्। यसअघि त्रिवी क्रिकेट मैदानमा पहिले ब्याटिङ गरेको लुम्बिनीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 122 रन बनाएको हो। लुम्बिनीका लागि दिपेन्द्र सिंह ऐरीले नकआउट 50 रन बनाएका छन्। विराटनगरका नन्दन यादव, सूर्य तामाङ र विवेक यादवले 2-2 विकेट लिएका छन्। यो जितसँगै लुम्बिनी 7 खेलमा 12 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ भने विराटनगर 6 खेलमा 4 अङ्कसहित पाँचौं स्थानमा रहेको छ। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन, सुशासन र समृद्धिलाई मूल मन्त्र बनाएर काम गर्ने प्रतिबद्धता व्यक्त। आउँदो 3 दिन अत्यधिक चिसो बढ्ने, चिसो बढेसँगै जनजीवन कष्टकर बन्दै आवश्यक सावधानी अपनाउन विज्ञहरूको आग्रह। नेपाल राष्ट्र बैंकद्वारा नोट जलाएर बनेको बिक्रेट बिक्री गर्न सिलबन्दी दर भाउको आह्वान। बिक्रेट खरिदका लागि परेका प्रस्तावमा मूल्य प्रतिस्पर्धाको आधारमा बिक्री गरिने जानकारी। अफगानिस्तानको राजधानी काबुलमा बम आक्रमणमा परी केही मानिस हताहत, घटनाको बारेमा अनुसन्धान सुरु। र नेपाल T20 लिगमा लुम्बिनीले विराटनगरलाई हरायो। विराटनगर 6 खेलमा 4 अङ्कसहित पाँचौं स्थानमा। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै रहनुहोला। नमस्कार।
जी नेपाल HD television अब तपाईँ सँगसँगै।